त आज हामीले अत्यन्त महत्त्वपूर्ण काम सम्पन्न गरेका छौँ। त्यो भनेको कुनै ठाउँमा विपद भयो भने ड्रोनको प्रयोग गरेर खोज गर्ने, उद्धार गर्ने र आवश्यकता पर्यो भने राहतसम्म पनि, धेरै ज्यादा राहत पठाउन नसके पनि मलाई लाग्छ जस्तो औषधिका कुराहरू, तत्काल पिउने पानीका विषयहरू, यी कुराहरू चाहिँ त ड्रोन मार्फत पनि हामी ड्रोनबाट गर्न सक्छौँ। र आज म धन्यवाद भन्न चाहन्छु गृह मन्त्रालयका तर्फबाट, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका तर्फबाट, नेपाल मानवरहित विमान ड्रोन सङ्घ र नेपाल ड्रोन सङ्घका सम्पूर्ण पदाधिकारीहरूलाई म हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। म आभार पनि व्यक्त गर्न चाहन्छु। यस्तो युवा भाइहरू हुनुहुन्छ, इन्जिनियर, वैज्ञानिक, उहाँहरूले चाहिँ त अत्याधुनिक प्रविधिलाई विभिन्न क्षेत्रमा प्रयोग गरिरहनु भएको छ भने त्यसलाई नागरिकको जीवज्यानको रक्षा गर्ने, सम्पत्तिको रक्षा गर्ने कुरासँग पनि जोडेर हामी राष्ट्रको एउटा महत्त्वपूर्ण कर्तव्य पालनामा अगाडि बढ्छौँ भनेर, निःशुल्क सेवा गर्छौँ भनेर आउनु भएको छ। उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। त्यसो भए हुनाले म के भन्न चाहन्छु भने हामी अहिले विपदको प्रतिकार्य, खोज, उद्धार र राहत जस्ता कामका लागि अत्याधुनिक प्रविधिलाई प्रयोग गरिराखेका छौँ। अस्ति केही दिन पहिला मात्रै हामीले नेपाल हवाई यातायात सङ्घका हेलिकप्टर सञ्चालक सङ्घका साथीहरूसँग सम्झौता गऱ्यौँ, प्राधिकरणले सम्झौता गर्यो र काठमाडौँ उपत्यकाभित्र निःशुल्क उद्धार गर्ने हेलिकप्टरले र काठमाडौँ उपत्यकाभन्दा बाहिर पनि निजी क्षेत्रको हेलिकप्टर जानु पर्यो भने न्यूनतम मूल्यमा उद्धार कार्यमा खटिने उहाँहरूले प्रतिबद्धताका साथ समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ भने आज हामीले अत्यन्त महत्त्वपूर्ण अत्याधुनिक प्रविधि ड्रोनको प्रयोगका लागि विपदको जोखिम, विपद भइसकेपछिको प्रतिकार्यका लागि खोज, उद्धार र राहतका लागि नेपाल मानवरहित ड्रोन सङ्घ र नेपाल ड्रोन सङ्घसँग प्राधिकरणले आज सम्झौता गरेको छ र यसमा पनि उहाँहरूले चाहिँ त्यो एउटा सामाजिक दायित्व निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। निःशुल्क ड्रोन उपलब्ध गराउने पाइलट सहितको भनेपछि यो ठुलो चाहिँ त दायित्व उहाँहरूले निर्वाह गर्नुभएको छ, ठुलो काम गर्नुभएको छ। त्यो भएको हुनाले अब हामी विपदको प्रतिकार्यका लागि अत्याधुनिक प्रविधि प्रयोग गर्ने ठाउँमा पुगेका छौँ। त्यसकारण आज एउटा महत्त्वपूर्ण उपलब्धि भएको छ। अर्को विषय निजी क्षेत्रलाई पनि अहिलेसम्म मान्यता सामान्य के थियो भने विपद हुनु पूर्व पनि सूचना प्रवाह गर्ने, सम्प्रेषण गर्ने यी सबै कामहरू सरकारको दायित्व हो भन्ने खालको थियो र विपद भइसकेपछि पनि खोज गर्ने, उद्धार गर्ने, राहत गर्ने कुराहरू सरकारले गर्छ भन्ने एउटा जुन मान्यता थियो, हामी अब होइन, समाजमा विद्यमान सबै मानिसहरू र खास गरेर निजी क्षेत्रमा काम गरिराखेका, अत्याधुनिक प्रविधि प्रयोग गरिराखेका संस्थाहरू, मानिसहरू पनि यो विषयमा जोडिनुपर्छ भनेर आज हामीले यो समझदारी पत्र गरेका छौँ।